नमस्कार हजुर, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ? के नाम हो हजुरको? कृष्ण बोहरा। यो सबै हजुरकै पनि भेडा बाख्रा?
सब मेरै मात्रै 100 वटा
कतिवटा छन्? बापरे बापरे, 100वटा। अन्त घर कहाँ हजुरको?
घर उता पारी
त्यहाँ पारिपट्टि पर्यो।
पार्टी
गोटेचौर भन्ने यही हो न, गोटीचौर भन्ने? हजुर पहिल्यैबाट यहीँ बसेको मान्छे हो?
पहिला उता हो, आजभोलि 50 51 52 सालबाट यता।
अरू यो के हो त हजुरको हातमा?
यो सुरुवाल बनाउनेको लागि लगाउने
सुरुवाल बनाउने यसैबाट हुन्छ?
यसैबाटै भेडाबाटै बनाएको।
ए यो भेडाको पछि यो बिक्री कहाँ गर्नुहुन्छ? मार्केटमा?
मार्केटमा हुन्छ तरि बजार लिएर कहीँ नि पनि हुन्छ, गाउँतिरै नि आउँछन्, तलपट्टि यो घुम्न आउँछन् खान।
हो। अब यहाँ अहिले त यहाँ घाँसहरू केही देखिन्नन्, यो भेडाहरू कसरी चरेका त फेरि के खान्छन् त यिनले?
यो अलिअलि यो छ, आजभोलि भर्खरै पलाउन लागेको छ, त्यही खान्छन्। अनि पुरो अनि हुन्छ, अब पलाउँछ, अब पानी पऱ्यो भने पलाउँछ।
गोटीचौरमा घुम्नलाई कहिले आउँदा राम्रो हुन्छ मान्छेहरूको लागि?
यो आउँदाखेरि साउनतिर,
साउनमा आउँदा एकदम बेस्ट।
आसार साउनतिर आउनुपर्छ।
हजुर।
त्यतिर आज हरियाली हुन्छ, फुल फुलेको हुन्छ, धेरै राम्रो पछि हुन्छ। आजभोलि त्यति हुँदैन, आजभोलि सुक्खा हो आजभोलिको त।
आजभोलि त केही हुँदो रहन्छ होइन? ओहो,
आसार साउनतिर आउनुहोस् रमाइलो।
त्यहाँ असार साउनतिर आउनुपर्ने भयो।
ए भव्य बेला त यहाँ काती आउँछ कति काठमाडौँका साराका मान्छे आउँछन् यहाँ घुम्न।
हो, अहिले त भिडियो पनि सुट के अरे फिल्मको पनि सुटिङ चालु रहेछ र न त।
छ
कति दिन भइसक्यो? धेरै दिन भयो गरेन?
भइगयो ल यो हप्ता जति भइगयो होला, चाहिँ महिना दिन बस्ने भनेको छ।
हो, यो हजुरको आवाज सुन्ने बित्तिकै यिनीहरू आफ्नो ठाउँमा आइहाल्छन् होला।
आइदिन्छ
यहाँकै बाघहरू, भेडे बाघहरू कसैले हमला त गर्दैन नि यिनलाई?
गर्दै यो स्याल पनि लाग्छ। अनि बाघ पनि छैन, अब पहिला त थियो, आजभोलि छैन, धेरै वर्ष भइगयो बाघ मासिसक्यो।
बाघ मासिसक्यो?
बाघ यो औषधि हालेर बिक्री गरिसक्यो, चाइनामा गयो होइन। पहिला बाघ लाग्ने दुखान चाहिँ बाघ लाग्ने, गुवासो लाग्ने हुन्थ्यो, अहिले स्याल मात्रै लाग्छ जङ्गलमा हिँड्दाखेरि।
हजुर।
अनि झारे छन्, झारेले छिन्नै दिने।
अरू कुन जङ्गल, कतातिरको जङ्गलमा लैजानुहुन्छ त
यो पर त्यो जङ्गल भयो, त्यो भयो, यो सारा जङ्गलभरि चराउँछ हिउँद एरिया पुरै।
हजुर? यो पुरै एरिया चलाउनुहुन्छ?
आजभोलि अब यो जङ्गलतिर खर सकिगयो, खर्सु त्यति खाँदैनन्, अहिले पखेन भने अलिक पलाउँछ, त्यही भएर पखेन चराउँछ आजभोलि। हिउँ पनि चराउने हामी जङ्गल मात्रै हो, पुरो दम जङ्गलमा।
ए ऊ त्यो पहाडमाथि जाने ठाउँ छ गरे नि त, कताबाट?
ए त्यो धातिर जान्छ, बर्खा जान्छ पान्न, हामी चाहिँ पान्न ऊ पारी दिन्छ त पर हो, त्यहीँ राख्छु बर्खा पान्न हामी लिएर।
नै ऊ त्यो सुटिङ गर्ने टिमहरू छन् नि, तिनीहरू पनि आबेला माथि गएको थिए गरे, तिनीहरू घुम्न गएर आयौँ भन्ने कुरा भयो अघि न।
हजुर माथि गएको छैन, खोइ गयो कि नत्र
यो बरफ कहिले परेको त? यो हमेसा यस्तै हो कि?
भर्खरै परेको अस्ति हिजो, अझै हिजो पऱ्यो, अझ अस्ति नै परेको, अस्ति 15 गते। अनि हिजो यो पहिला गएर भर्खरै आएको यिनीहरूको त भर्खर खोइ गयो कि खोइ घुम्न जाने
यिनीहरू त्योभन्दा पहिला गएको हुँदा फेरि। ए घुम्न गएको थिएँ गरे माथि।
गयो गएन होला, नत्र यो खोला खोला मात्रै अस्तिर गरे, ट्रेनिङ गरे खोला खोला, त्यो रुख बन्ने त्यो धेरै त्यो
ए
ट्रेनिङ गरेका छन्।
गोटीचौरको मेन पेसा भनेको के? ए भेडा बाख्राहरू हो कि?
भेडा बाख्रा यो घोगा मक लाउने, आलु लाउने, कोदो लाउने,
अच्छा, यहाँबाट यो ठाउँमा के बसहरू आउँछ कि आउन्न त?
अनि भेडा बाख्रा गाईहरू बस आउँछन्,
के अरे यो जुम्लाबाट बसहरू चल्छ कि चल्दैन?
चल्छन्। पोहोर साल चल्या हुन्, पोहोर अलि बाटो अप्ठ्यारो तसो कि पोहोर जेठसम्म चल्यो त।
ए अहिले त मैले कुनै पनि बस आएको देखिनँ, कुनै गाडी आएको देखिनँ।
बस आएन अहिले, पछि चल्छ। अब अहिले बाटो बनियो नै छ, अहिले पोहोरकोतिर बाटोले खराबले गर्दा छैन, अहिले अब चल्छ। अहिले त बाटो बनाउनै रहन्छ।
ए अब हामी यहाँ त्यो गाउँतिर जाने घुम्नलाई, अरू त्यसपछि कहाँ जाने? ऊ त्यहाँ पर जाने,
यसो गाउँतिर गयो, तलिगयो, तलिबाट घुम्दै यसो पारी गएर घारी त्योसम्म गएर आयो।
त्यसो घुमफिर गरेर फेरि जानु पऱ्यो होइन यहाँबाट?
हुन्छ ल ल।
ल ल ल, धन्यवाद हजुरलाई धेरै धेरै। Okay, bye bye.